Clap for all the participants. Now here we have total 25 students, total 25 participants who will play this game that is called Stick Balance. So all of you participants, are you all ready? Okay, they are all ready. Okay, अब हाम्रो गेम सुरु हुन गइरहेको छ स्टिक ब्यालेन्स। एकचोटि पुनः जोरदार ताली बजाइदिनु होला। ओके, सबभन्दा पहिला हाम्रो स्टिक ब्यालेन्सको लागि म यहाँ बोलाउन चाहन्छु प्रतीक पाठक, के भन्छ, यसमा उभिहाल्नु होला। अमन यादव, अमन यादव, यहीँ उभिदिनुहोस्। रोशन शाह, रोशन शाह, यहाँ उभिदिनुहोस्। अविराज शाह, यहाँ उभिदिनुहोस्। सिद्धार्थ शाह, सिद्धार्थ शाह, यहाँ उभिदिनुहोस्। ओके, फेरि पाँचजना अर्को विद्यार्थी पनि, शिवा पण्डित, शिवा पण्डित, आइदिनुहोस् यहाँ। अमित महतो, त्यहाँ ठाउँमा गएर उभिदिनुहोस्। राहुल मुखिया, राहुल मुखिया, त्यहाँ 1 नम्बरमा गएर उभिदिनुहोस्। कुन्दन यादव, त्यहाँ गएर उभिदिनुहोस्। बबलु शाह, बबलु शाह, बिचमा आइदिनुहोस्। अब रुल तपाईँलाई म पुनः दोहोऱ्याउन चाहन्छु है। रुल के रहेको छ? तपाईँलाई औँलाको 1 इन्चमा स्टिकलाई ब्यालेन्स गर्नु छ। अन्त्य अन्तसम्म जति बेलासम्म ब्यालेन्स गर्न सक्नुहुन्छ त्यति बेलासम्म गर्नु छ। तपाईँबाट सबभन्दा लास्टसम्म जसले ब्यालेन्स गर्न सक्छ, फेरि सुन्नुहोला, तपाईँ मध्ये सबभन्दा लास्टसम्म जसले ब्यालेन्स गर्न सक्छ उहाँ एकजना सिलेक्ट। यस्तो 3 राउन्ड चल्छ। फर्स्ट राउन्डमा एकजना, सेकेन्ड राउन्डमा एकजना र थर्ड राउन्डमा फेरि पाँचजना खेल्छ, त्यसबाट एकजना। बुझ्नुभयो? यस्तो लास्टसम्म चल्छ। रुल, अर्को रुल जाँदा सुन्नुहोला, यो गोलाइभन्दा बाहिर तपाईँको खुट्टा जानु परेन, एउटा पनि खुट्टा। तपाईँ बरु यस्तो गर्न यहाँसम्म आउन सक्नुहुन्छ। फेरि सुन्नुहोला, यहाँसम्म आउन सक्नुहुन्छ, कमसेकम टच भएको हुनु पर्यो। यहाँसम्म तपाईँ खुट्टा जान सक्छ, अलाउड छ। तर यस्तो भयो भने तपाईँ डिस्क्वालिफाइड, आउट भइहाल्नुहुन्छ। सो सबैजना रुल सम्झिनुभयो? एकदम तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? लट्ठी तपाईँले लानुभएको छ, यसमा कुनै हामी तलमाथि गरेका छैनौँ। ओके, मेरो 3को गन्तीमा तपाईँ सुरु गर्नुहोला। मेरो Now ready for the fight. Two. Everyone be ready for the fight. One. Start. Clap loudly, clap for everyone. Aman disqualified. Rahul disqualified. अरूलाई डिस्टर्बेन्स कोही नगरिदिनु होला। Very good. Pratik disqualified, Abhiraj disqualified. धेरै राम्रो। शिव, रोशन, धेरै राम्रो। सिद्धार्थ, धेरै राम्रो। एकदम राम्रो, गजबको ब्यालेन्स। आउट छ भाइ, तपाईँ ब्यालेन्स आउट सक्नुहुन्छ। गजबको ब्यालेन्स, एकदम गजबको गेम यहाँ हेर्न मिलेको छ। लाजवाब, रोशन पनि डिस्क्वालिफाइड। धेरै राम्रो गर्दै हुनुहुन्छ। अब पाँचजनाको महायुद्ध, महासङ्ग्राम यहाँ चल्दैछ। अमित, शिव, यसको नाम के हो? बबलु, सिद्धार्थ र हाम्रो कुन्दनजी। यहाँ महामुकाबला गजब। सिद्धार्थ पनि डिस्क्वालिफाइड। अब यहाँ चारजनाको बिचमा प्रतियोगिता, चारजनामा को एकजनाले अन्त्य अन्तसम्म ब्यालेन्स गर्न सक्छ। गजबको ब्यालेन्स, what a balance, एकदम राम्रो, काफी लाजवाब, धेरै राम्रो, धेरै राम्रो। गजबको पोइन्ट क्रिएट गर्दै हुनुहुन्छ उहाँहरूले। What a balance, ताली सबैको लागि ताली। गजब, गजब, गजब। What a competition, एकदम गजबको कम्पिटिसन छ, हेर्ने लायक कम्पिटिसन छ यो। धेरै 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 राम्रो, धेरै राम्रो। के छ यहाँ कुन्दन धेरै राम्रो ब्यालेन्स गर्दै, सबभन्दा बवाल ब्यालेन्स यहाँ शिवाको हेर्न मिलेको छ। शिवा अर्को औँलालाई टच नगरिदिनु होला, नत्र भने डिस्क्वालिफाई हुनुहुन्छ। एक औँला मात्र, अर्को औँला टच कि disqualify. Only one finger only. गजब। के हो, लाग्छ कि 24 घन्टै गर्छ क्या हो? अर्को पनि गेम खेल्नु छ यार, गजबको ब्यालेन्स छ यहाँ। कुन्दन, वाह, what a balance, Kundan. गजब, सबभन्दा जबरजस्त। होइन, कुन्दनले जानी जानी डान्स गरिरहेको छ, सबैलाई मनोरञ्जन गराउँदैछ। ओहो, okay Kundan, well played, well played. राम्रो खेल्नु भएको छ भाइ कुन्दनले, धेरै राम्रो खेल्नु भएको छ। प्रयास जारी छ। अब है तिनजना लाग्छ कि 24 घन्टा गर्छ क्या हो। गजबको ब्यालेन्स, अमितको ब्यालेन्स कति राम्रो। अमित अलिकति पनि हटिरहेको छैन। 3 मिनट, 3 मिनट पार गरिसक्नु भएको छ तिनजना भाइहरूले। 3 मिनट पार गरिसक्नु भएको छ। गजबको ब्यालेन्स, what a balance, धेरै सुन्दर, धेरै सुन्दर।
हेलो, दिनभरि लाग्छ कि क्या हो? यो त मलाई लाग्छ दिनभरि लाग्छ यो त। तिनजना भाइहरूले दिनभरि लगाउँछ। हाम्रो यो सनराइज बोर्डिङ स्कुलका तिनजना हाम्रा भाइहरू यस्तो हुनुहुन्छ कि राम्रो हुनु के कारण छैन। तपाईँहरू राम्रोसँग ध्यान दिनुहोला र हेर्नुहोला। धेरै राम्रो भाइहरू, गजब गजब छ।
धेरै राम्रो, 4 मिनट पार गरिसक्नु भएको छ। 4 मिनटदेखि लट्ठी ब्यालेन्स, अलिकति पनि लट्ठीलाई हलाइरहेको छैन। 4 मिनट पार गरिसक्नु भएको छ। अब औँला काम्न थालेको छ भाइहरूको। शिव आज धेरै भारी लट्ठी ब्यालेन्स गर्दै हुनुहुन्छ, धेरै सबभन्दा भारी लट्ठी शिव र अमितको देखिएको छ यहाँ। गजबको ब्यालेन्स, what a balance. हाम्रो जो किङ छ प्रवीण, प्रवीणको रेकर्ड पनि तोड्छ जस्तो लाग्छ। प्रवीणको पनि रेकर्ड तोड्ला। प्रवीणको हाइएस्ट रेकर्ड 9 मिनटको छ है हिजो प्र्याक्टिसमा। प्रवीणले हाइएस्ट 9 मिनट रेकर्ड गरेको छ। लाग्छ प्रवीणको पनि रेकर्ड तोड्यो यिनीहरूले। गजब छ, एउटै गेममा दिनभरि लगाउँछ यिनीहरूले, लाग्छ कि अर्को गेम अर्को शुक्रबार रहनुपर्छ। गजबको ब्यालेन्स छ, गजबको ब्यालेन्स छ, गजब गजब। कोही त झार्नुहोस् तल, कोही त तल झार्नुहोस्। दुईजनाले मात्र झार्नु छ, दुईजनाले झारिदियो भने खत्तम। गजबको ब्यालेन्स यार, गजबको ब्यालेन्स, what a control. यस्तो कुर्सी नगर्नु त। छिट्टो कोही त आउट होस्। अमित आउट हुन मानिरहेको छ, न आउट हुन शिवा मानिरहेको छ, न त आउट हुन हाम्रो बब्लुजी मानिराख्नु भएको छ। ब्यालेन्स छ बब्लुजी, एउटा औँला बचाउनु होला, टच भयो कि आउट? धेरै राम्रो, धेरै राम्रो। What a balance. Amit लडखडायो, अमित लडखडायो, गयो। धेरै राम्रो, well played Amit, well played Amit. धेरै कोसिस, धेरै राम्रो, धेरै राम्रो कोसिस, धेरै राम्रो कोसिस। अब यहाँ रेड हाउस र अरेन्ज अब हेर्छु को पुग्छ फाइनलमा। रेड हाउस पुग्छ फाइनलमा कि येलो हाउस पुग्छ फाइनलमा? अब यहाँ हेर होला, रेड हाउस 7 मिनट, 7 मिनट पार, 7 मिनट, जोरदार ताली। 7 मिनट पार, 7 मिनटसम्म ब्यालेन्स, गजबको ब्यालेन्स। हाम्रो विद्यार्थीभित्र छुपेको जो ट्यालेन्ट आज हामी हेरिरहेका छौँ। गजबको ट्यालेन्ट, गजबको ब्यालेन्स, 7 मिनटसम्मको ब्यालेन्स। छैन म्याम, टच गरेको छैन, टच गर्दैन, म हेरिरहेको छु। गजबको ब्यालेन्स, एकदम खतरनाक। 8औं मिनटमा प्रवेश गरेको छ दुवै भाइहरूले। अरेन्ज हाउस र रेड हाउसमा मुकाबला, महासङ्ग्राम। अरेन्ज हाउस र रेड हाउसको बिचमा एकजनाले मात्र ढल्नु छ, एकजनालाई मात्र ढल्नु छ, यहाँ मात्र एकजनालाई ढल्नु छ। बब्लु र शिवा, अरेन्ज हाउसबाट बब्लु, रेड हाउसबाट शिवा। 8 मिनटमा प्रवेश, जोरदार ताली। 8 मिनट, 8 मिनटसम्म ब्यालेन्स, एक औँलामा 7 फिटको लट्ठी ब्यालेन्स, गजबको ब्यालेन्स, 7 फिटको लट्ठी एक औँलामा ब्यालेन्स। अमित भाइले राम्रो प्रदर्शन गर्नुभएको थियो, कुन्दन भाइले पनि धेरै राम्रो प्रदर्शन गर्नुभएको थियो। यिनीहरू त लाग्छ कि दिन बिताउँछ कि क्या हो। अहिले हाम्रो दुई राउन्ड बाँकी नै छ, एकै राउन्डमा यिनीहरूले खाइदियो यति टाइम। म त सोचेको पनि थिएन कि यति ट्यालेन्ट छ यिनीहरू, कति ट्यालेन्ट छ। हाम्रो गुरुजी पनि हेर्दै हुनुहुन्छ चस्मा लगाएर। 12 भयो, 9 मिनटमा प्रवेश। तोडिदियो लक्ष्मी किशोरको रेकर्ड, लक्ष्मी किशोरको हाइएस्ट रेकर्ड ब्रेक गरिदियो यहाँ। अब के हुन्छ यहाँ? 9 मिनट पार गरिदिनु भएको छ। गजबको ट्यालेन्ट यहाँ हेर्न मिलेको छ, धेरै सुन्दर ट्यालेन्ट। यिनीहरू जब लट्ठी गर्ने, ब्यालेन्स गर्ने, आफ्नो जिन्दगी कन्ट्रोल गरिहाल्छ। अहिले लट्ठी कन्ट्रोल गरिरहेको छ, पछि गएर जिन्दगी कन्ट्रोल गर्छ, आउनेवाला वाइफलाई कन्ट्रोल गर्छ। धेरै सुन्दर, धेरै सुन्दर, अति सुन्दर। एकजना ढल्नुहोस् न यार, प्लिज, एकजना आउट हुनुहोस् न। टाइम धेरै भयो, एकजना आउट हुनुहोस् न, कोही त आउट हुनुहोस्। सबभन्दा राम्रो कुरा यो छ कि उहाँहरूको खुट्टा एकै ठाउँमा छ। लाग्छ गोलाइ पनि धेरै ठुलो भइसकेको छ उनीहरूको लागि। हाम्रो लागि त्यो गोलाइ एकदम सानो हो, उनीहरूको लागि यो पनि धेरै ठुलो छ। गजब ब्यालेन्स बब्लु भाइ र शिवा भाइ। कहिलेसम्म ब्यालेन्स जान्छ? बब्लु भाइलाई तिर्खा लागे जस्तो छ यहाँ, घाँटी छुँदै। What a balance. अब औँला कम्पन हुन थालेको छ, औँला अब भाइब्रेट गर्न थालेको छ, पुरा औँला दर्दले भरिसक्यो होला। गजबको ब्यालेन्स। 10 मिनट, जोरदार ताली। ओ, बब्लु, शिवा, शिवा, the winner! Shiva final प्रवेश, जोरदार ताली। रेड हाउसको लागि जोरदार ताली। गजबको प्रवेश शिवा, 10 मिनट पार। सचिन मुखिया, साहिल शेख, कुन्दन पण्डित, कुन्दन पण्डित, उहाँको दादी बित्नु भएको छ, होइन? यदि कोही चाहनुहुन्छ भने ग्रिन हाउसबाट स्ट्यान्ड लिन सक्नुहुन्छ कुन्दनको ठाउँमा। ग्रिन हाउसलाई बचाउनको लागि कुन्दनको ठाउँमा आउन सक्नुहुन्छ ग्रिन हाउसबाट। शिव मण्डल, yellow house. Chris Shah, Chris.
भाइ, रोटी धेरै सानो भएन? ल, ठिकै छ। सुजित यादव, सुजित। दिलीप राउत।
पलाए बला।
दिलीप राउत।
पलाए बला है।
कुन ठाउँमा कोही आउनुहुन्छ? तपाईँ खेल्नुहुन्छ? नाम के हो? अनमोल रौनियार, अनमोल रौनियार, यहाँ आइदिनु। शिवराम, शिवराम। अब फेरि 10 जना, 10 जना बिचमा महामुकाबला। अब उसको ब्यालेन्स होला त्यतिकै। Okay, for the fight. 3, 2, 1. तपाईँ अहिले होइन, स्टार्ट, टाइम स्टार्ट। जोरदार ताली सबैको लागि। ललन डिस्क्वालिफाई हुनुभएको छ। ललन। साहिल शेख डिस्क्वालिफाइड। जनाको माझमा हुन्छ प्रतियोगिता। Stick balance race. Dilip Patel disqualified. यहाँ गजब ब्यालेन्स। अब सातजना बाँकी। शिवराम डिस्क्वालिफाइड, अनमोल डिस्क्वालिफाइड। अब चारजना बाँकी, चारजना बाँकी यहाँ हुनुहुन्छ। एकजना येलो हाउसबाट, दुईजना रेड हाउसबाट र एकजना ग्रिन हाउसबाट। डिस्क्वालिफाइड सचिन, डिस्क्वालिफाइड सुजीत। अब फेरि मुकाबला सुरु। शिवम भर्सेस प्रवीण। येलो हाउस र ग्रिन हाउसको मुकाबला सुरु भयो। जोरदार ताली। 16 भयो, 19 भयो, 2 मिनट पार, 2 मिनट पार भयो। शिवम डिस्क्वालिफाइड। तीनवटा औँलाको तीन खण्ड, 3 इन्च युज गर्नुभएको छ, डिस्क्वालिफाइड। न प्रवीण, जोरदार ताली। पहिला भन्नु पर्छ नि। भाइ प्रवीण, तपाईँ विजेता भइसक्नु भएको छ। जोरदार ताली। Praveen selected for final. Praveen selected for final. म पहिला पनि भनेको थिएँ, एउटा इन्च मात्र युज गर्नु छ, तपाईँले 3 इन्च युज गर्नुभएको थियो। भाइ, यस्तो कुरा त जोरले बोल्न सकिन्छ है। ए, ल, ल, ठिक छ, ल। मोहम्मद समीर शेख, आकाश मण्डल, आकाश मण्डल, येलो हाउस, आकाश मण्डल। येलो हाउसको लट्ठी लिनु होला। मुसाहिल शेख। यहाँ आइदिनु, यहाँ। शीतल नहुनु, शीतल नहुनु, घाममा नजानु। ओके, रेडी, 3, क्वार्टर फाइनलको अन्तिम राउन्ड, सेमी फाइनलको।
अमन सर, अमन सर, खाली पीछे
स्टार्ट, जोरदार ताली। दुईजना डिस्क्वालिफाइड, तीनजना डिस्क्वालिफाइड। यहाँ गजब छ, मुसाहिल शेख, Musahil Sheikh selected for the final. Musahil Sheikh selected for the final. जोरदार ताली। अब फाइनल राउन्डको लागि अब बोलाउन चाहन्छु। फाइनलमा पुग्नु भएको थियो शिवा पण्डित, 10 मिनटको रेकर्ड। प्रवीण शाह 2.5 मिनटमै फाइनल पुगेको थियो र मुसाहिल शेख लगभग 2 मिनटमै फाइनल पुगेको थियो। यहाँ आउनुहोस् भाइ, यहाँ। अब यो फाइनल राउन्ड छ, मुकाबला रोमाञ्चक छ, पुरस्कार पाउने तिनैजना छ। फेरि सुन्नु होला, पुरस्कार तिनैजनाले पाउनुहुन्छ। तपाईँ तिनैजनाले पुरस्कार पाउनुहुन्छ। कुरा के छ? फर्स्टको, सेकेन्डको र थर्डको हो।
पुरस्कार तपाईँ तिनैको नाममा भइसक्यो। तपाईँ तिनैजना पुरस्कार जितिसक्नु भएको छ। अब फर्स्ट पुरस्कारको सेकेन्ड र थर्डको जित्नुहुन्छ। रेडी? ए जोरदार ताली, नाम उच्चारण गरेर आफ्नो हाउसको आफ्नो प्लेयरको नाम उच्चारण गरेर ताली बजाउनु होला, उहाँलाई हिम्मत दिनु होला। फाइनल राउन्ड हो। 3, अरेन्ज हाउसबाट मुसाइल शेख, ग्रिन हाउसबाट लक्ष्मी किशोर अनि रेड हाउसबाट शिवा। रुल थाहा छ? 1 inch finger only, otherwise you will be disqualified. 3, 2, 1, started. जोरदार ताली, जोरदार। तिनैको तीन महारथी। शिवा जसको रेकर्ड खतरा छ, लक्ष्मी किशोरको पनि प्र्याक्टिकल रेकर्ड खतरा छ, मुसाइल शेखको पनि प्र्याक्टिकल रेकर्ड धेरै राम्रो। अब यहाँ हेरौँ फर्स्ट को हुनेछ, सेकेन्ड को हुनेछ, थर्ड को हुनेछ। लाग्छ कि यो राउन्ड 20 मिनटको जान्छ होला, तर दुईजनाको हातमा चाहिँ राउन्डलाई रोक्ने र तोड्ने। जो पहिलो झऱ्यो थर्ड, जो दोस्रो पटकमा झर्छ त्यो सेकेन्ड, र जो फर्स्टमा जो लास्टमा झर्छ त्यो हुनेछ फर्स्ट, प्रथम। जोरदार ताली, हौसला दिनुस् आफ्नो आफ्नो प्लेयरलाई, हौसला दिनुस्। गजबको ब्यालेन्स यहाँ देख्न मिलेको छ। एकाउन्टमा भले ब्यालेन्स नहोस्, तर यहाँ हातमा ब्यालेन्स छ। शिवा 1 इन्च युज गर्नुभएको छ फिङ्गर, यहाँले आधा इन्च, प्रवीणले आधा इन्च मात्र युज गर्नुभएको छ, मुसाइलले पनि 1 इन्च युज गर्नुभएको छ। मुकाबला धेरै जोरदार। सो म यहाँ छोटुलाल सरसँग सोध्न चाहन्छु, तपाईँको विचारमा के छ? फाइनलमा तपाईँको पनि छोरा पुग्नु भएको छ, के विचार छ तिनजना मध्ये, के बोल्न चाहनुहुन्छ?
मेरो विचारमा शिवा चाहिँ फर्स्ट हुनुपर्ने अनि लक्ष्मी किशोर चाहिँ सेकेन्ड हुन्छ जस्तो लागिरहेछ, अनि त्यो मुसारी थर्ड हुन्छ।
धेरै राम्रो प्रतिक्रिया दिनुभएको छ। उहाँको विचारमा फर्स्ट हुने भनेको शिवाको चान्सेस छ, सेकेन्ड हुने लक्ष्मी किशोरको र मुसाइलको थर्ड छ। यसै म यहाँ प्रश्न गर्न चाहन्छु, तो बताइए आपका क्या विचार है?
प्रवीण चाहिँ फर्स्ट होस्, तर जोसुकै फर्स्ट भए पनि मेरो ध्यान कहाँनिर छ भने सनराइज इङ्ग्लिस बोर्डिङ स्कुलको विद्यार्थीतिर, कि जसरी भए पनि हाम्रो सनराइज इङ्ग्लिस बोर्डिङका विद्यार्थी जितोस् भन्ने मेरो चाहना छ।
धेरै राम्रो विचार प्रकट गर्नुभएको शङ्कर सरले। यहाँ हाम्रो तिनजना महारथी हुनुहुन्छ, को फर्स्ट हुने हो, को सेकेन्ड हुने हो, को थर्ड हुने हो। फाइनल राउन्ड हो, मुकाबला धेरै तीव्र छ। एउटै गेममा उहाँहरूले आधा घन्टा पार गरिदिनु भएको छ। धेरै राम्रो मुकाबला। प्रवीणको ब्यालेन्स खतरनाक, शिवाको पनि सबभन्दा गह्रौँ लट्ठी छ उहाँको, सबभन्दा भारी। गजबको ब्यालेन्स शिवाको, घाँटी तानेको ताने छ, ब्यालेन्सको सिस्टम धेरै राम्रो छ। मुसाइलमा मुसाइल थर्ड हुनुभएको छ, जोरदार ताली। मुसाइल ओरेन्ज हाउस थर्ड हुनुभएको छ। मुसाइल धेरै राम्रो कोसिस। मुसाइल थर्ड हुनुभएको छ, धेरै राम्रो। अब यहाँ फर्स्ट र सेकेन्ड हाम्रो लाग्छ प्रेडिक्सन गर्नुभएको छ हाम्रो छोटलाल सरज्यूले कि मुसाइल थर्ड, सेकेन्डमा लक्ष्मी किशोरलाई चान्स छ र फर्स्ट हुने चान्स शिवालाई छ। तर हेरौँ के हुन्छ यहाँ, को हुनेछ फर्स्ट, को हुने सेकेन्ड। गजबको ब्यालेन्स छ, गजबको balance, What a balance! Fabulous, excellent, extraordinary, outstanding, mind-blowing. धेरै राम्रो, धेरै राम्रो।
यति समयसम्म ब्यालेन्स गर्दै हुनुहुन्छ हाम्रो शिवा, क्लास 8 मा अध्ययनरत रेड हाउसको स्टुडेन्ट र हाम्रो प्रवीण लक्ष्मी किशोर शाह, ग्रिन हाउसलाई प्रतिनिधित्व गर्ने कक्षा 5 मा अध्ययनरत विद्यार्थी। यहाँ ओरेन्ज हाउस थर्ड भइसकेको छ, अलरेडी ओरेन्ज हाउस थर्ड भइसकेको छ र सेकेन्ड र फर्स्ट हुनमा यहाँ अलि समय छ। 23 मा सुरु भएको थियो, 29 भइसकेको छ, 6 मिनट पार गरिसक्नु भएको छ। 6 मिनट पार गरिसक्नु भएको छ यहाँ हाम्रो शिवाजी the बस र हाम्रो प्रवीण द तहलका। हौसला बढाउनुहोस्, जोरदार ताली बजाएर, नाम लिएर। कोही एकजनाले त झार्नु पर्यो। हामी सब बोर भइसकेका छौँ हेर्दा हेर्दै। अब त कोही खसाल्नुहोस्। भिडियोमा एउटै सिन कति हेर्ने, कोही त खसाल्नुहोस्। प्रवीणको पनि ब्यालेन्स लाजवाब, शिवाको पनि ब्यालेन्स लाजवाब। यहाँ रेड हाउस र ग्रिन हाउसमा खुल्दुली चलिरहेको छ, को जित्छ? ए, उतापट्टि भएको सब यहाँ त्यता आउँछ आउँदैन? सब म नाटक निकाल्दैछु मैले त्यहाँ। म सब नाटक निकाल्दैछु एकचोटिमा म। धेरै राम्रो, धेरै राम्रो। कोही त एकजना झर्नु यार। गजबको ब्यालेन्स छ, कोही आउट हुने नामै लिइराख्नु भएको छैन, आउट हुने नामै लिइराख्नु भएको छैन। गजब छ, गजब छ। औँला अब भाइब्रेट गर्न थालेको छ। शिवाको औँला बढी दुखेको होला, भारी लट्ठी छ। आज झन् उहाँले पहिला पनि 10 मिनट जति गर्नुभएको थियो, कम्पिटिसन तगडा थियो। तर शिवाको लागि ताली बज्नु पर्यो यहाँ जोरदार। पनि जोरदार ताली बज्नु पर्यो यहाँ लक्ष्मीका लागि। कोही एकजना त तल झर्नु पर्यो, तर कोही झर्ने नाम लिइरहेको छैन। हाम्रो गेममा उहाँहरूले पहिलेदेखि नै ढिलो गराइराख्नु भएको छ। एक कुन्दन हेर त भन्न चाहनु भयो। ए, बाहिर जानु विद्यार्थीहरू, मिस म्यामहरू विद्यार्थीहरू बाहिर गइरहेको छ, कृपया हेर्नु न। कोही झर्ने नाम लिँदैन। एउटा गेममा यिनीहरूले 1 घन्टा लगाइदियो यार। अहिलेसम्म तिनवटा गेम खतम हुन्थ्यो, एउटै गेममा 1 घन्टा। मान्नुपर्छ, यिनीहरूभित्र लुकेको कला। अमन सर, तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई हेरेर?
गजबको इफोर्ट छ दुई भाइको, हैन? गजब, मतलब गजब भन्नाले मतलब सोचेको भन्दा पनि एकदम बढी। ल, ताली ताली है, दुई भाइको लागि ताली बजाइदिनु है।
धेरै धेरै धन्यवाद। अब तपाईँहरूले विद्यार्थीको नाम लिएर लगाउनु पर्ने हो। टाइम आइसकेको छ झर्ने। शिवा, शिवा फर्स्ट, लक्ष्मी किशोर सेकेन्ड। जोरदार ताली बज्नु पर्यो।
ए प्रवीण।
द्वितीय हुनुभएको छ प्रवीण शाह, लक्ष्मी किशोर शाह र तृतीय हुनुभएको छ मोसाइल शेख। जोरदार ताली तिनै भाइहरूको लागि।